ल हाम्रो साउनीले यहाँ पैसा गन्दैछ, देखिराख्नु भएको छ। यहाँनिर पैसा पनि फिर्ता दिँदैछ। अनि एकदमै मेहनत। कति लाखको बेच्नुभयो आज?
5 लाखको बेचेन।
आम्मा, कति बेच्नुभयो त आज?
अलिअलि खासै बेचिँदैन, व्यापारै छैन।
हो र? होइन, लक्ष्मी पूजामा त धेरै नै बिक्री हुन्छ होला भन्ने अब जनआशा छ सबैजनाको। एकचोटि तपाईँलाई कति, तपाईँ लगभग कतिसम्म बिक्री गर्नुभयो? अरू बेलाभन्दा अहिले चाहिँ अलिकति राम्रो बिक्री गर्नुभयो होला होइन? ओहो, एकदमै दसैँ तिहारको अवसरमा अरूभन्दा पनि उनीहरूको चाहिँ अलिकति धेरै। यता हाम्रो साउनीको पनि खिच्नु भनिरहेछ।
पोटलीमा बाँध्ने सामानहरू क्या।
ल यता साउनीले पैसाको लागि यता र पैसाको हिसाब किताब गरिरहनु भएको छ र कतिको उहाँसँग पनि म प्रत्यक्ष प्रसारण दर्शक।
पोटलीमा बाँध्ने। पोटली बाँध्छ नि सबै चिज हालेर हो त्यो।
ल कति रुपियाँको बेच्नुभयो साउनी?
20 रुपियाँ छैन। 2-3 लाख भयो होला।
2-3 लाख रुपियाँको बेच्नुभयो अरे। हेर्नुहोस्, देखिराख्नु भएको छ। आमामा, 2-3 लाख रुपियाँ त होइन होला,
लगभग मैले बेचेँ होला 50,000 जति।
50,000को बेच्नु। आमामा, हेर्नुहोस् त, एकै दिनमा 50,000 कमायो हेर्नु त, देखिराख्नु भएको छ यहाँनिर। यस्तो बवाल कमाइरहनु भएको छ यहाँनिर। दसैँ तिहारको अवसरमा यसरी यो बनाइरहनु भएको छ र तपाईँमा के भन्न चाहनुहुन्छ? र हेर्नुहोस् त, एउटा जडीबुटी बेचेर यसरी 50,000 कमाइरहनु भएको छ भने तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यो अवसर के लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्यको त्यतिखेर र यहाँनिर सबैमा चाहिँ इटहरीको बजारमा आएका छौँ र यहाँ चाहिँ एकदमै भिड। भोलि लक्ष्मी पूजाको दिन र आज चाहिँ यसरी रमाइलो भइरहेको छ। यहाँ झगडा पनि पर्न लागेको छ, देखिराख्नु भएको छ यहाँनिर। एकदमै यहाँ चाहिँ डाइस खेलाउनेहरू यसरी झगडा पर्न लागेको छ, देखिराख्नु भएको छ। झन् झन् झगडा पर्दैछ। झगडा प्रत्यक्ष रूपमा देखाइरहेको छ। यहाँनिर यसरी भइरहेको छ र यहाँनिर एकदमै व्यापारीहरू पनि एकदमै व्यापार गरिरहनु भएको छ। मान्छे हजुर, हाम्रो च्यानलको
के को हो दाजु यो? मेरो च्यानल हो हजुरहरूको।
एकदमै यस्तो रमाइलो, एकदमै यसरी व्यापार गर्ने क्रम भइरहेको छ, देखिराख्नु भएको छ। यहाँनिर यसरी झिलिमिली पनि भइरहेको छ र भिड पनि धेरै भिड छ। र यहाँ एकदमै डाइस खेलाउँदैछन् र डाइस खेलाउँदाखेरि झगडा पर्न लागिरहेको छ यहाँनिर, देखिराख्नु भएको छ यहाँनिर। र एकदमै यसरी यसै गरी यहाँनिर यसरी फुल बोकेर यसरी पैसाले कमाएको छ। यसरी ल जडीबुटीहरू यसरी बिक्री यसरी जडीबुटीहरू बेचिरहनु भएको छ, देखिराख्नु भएको छ। तपाईँलाई मास अहिले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ यहाँनिर यसरी। ल हेर्नु है त, यसरी एकदमै रमाइलो तरिकाले जडीबुटी बिक्री गरिरहनु भएको छ हाम्रो हजुरले। र यहाँनिर यसरी दसैँको तिहारको अफरमा यसरी धेरै सामानहरू बिक्री गरिरहनु भएको छ यहाँनिर। लानुहोस् लानुहोस्, तपाईँको सामानहरू बिक्री भइरहेको छ यसरी। यो चाहिँ एउटा जडीबुटीहरू भइरहेको छ भने यहाँनिर यसरी तपाईँहरूको तिहारमा छठ पूजाको लागि चाहिने सामग्रीहरू यसरी बेचिरहेको भएको छ। र यहाँनिर तपाईँहरूको यहाँनिर एउटा यो पर्वमा तपाईँहरूले एउटा यो पनि भइरहेको छ, किनभने यहाँनिर चाहिँ तपाईँहरूको एउटा प्रत्यक्ष रूपमा तपाईँहरूको एउटा यो यतिको भिड भइरहेको छ, देखिराख्नु भएको छ। किनभने पक्कै पनि वर्षमा आउने एकचोटि छठ देउसी भैलो तिहार र यहाँनिर एकदमै यतिका भिड भइरहेको छ कि भोलि लक्ष्मी पूजाको दिन चाहिँ लक्ष्मी पूजाको लागि एकदमै गर्नको निमित्त यसरी यतिका भिड भइरहेको छ, देखिरहनु भएको छ। तपाईँहरूलाई मैले आजको दिनमा इटहरी बजारको प्रत्यक्ष प्रसारण गरिरहेको छु भने तपाईँहरू माझ आजको दिनमा यसरी रमाइलो पनि भइरहेको छ। र हजुरहरू समक्षमा यहाँ प्रत्यक्ष रूपमा फुलहरू पनि बिक्री भइरहेको छ र फुलहरूको बिक्री भएको दृश्य पनि देखाउन सक्छ। यतिको भिड छ, देखिराख्नु भएको छ। आफै पनि यहाँनिर एकदमै रमाइलो यतिको फुलहरू बिक्री भइरहेको छ। ल फुल बेचेर पैसा टन्नै कमाइरहनु भएको छ यसरी, देखिराख्नु भएको छ। ओहो, फुलै सिद्धियो, फुलै सिद्धियो। हेर्नुहोस् त, यत्रो बोरा लिएर आएको फुलै सिद्धियो यहाँनिर। आमामा, एकदमै बोरा बोकेको फुलै सिद्धियो होइन, फुलै सिद्धियो होइन।
सिद्धियो त।
कतिको बेच्नुभयो फुल?
खै यो यहीँ छ हौ झोलामा।
ए, एक झोला ल्याउनु भयो, एक झोला फुलै सिद्धियो होइन। ओ my God, ओहो हो, एक बोरा फुलै सिद्धियो हाम्रो दाइको त।
एक बार लिएको हौ।
निकै व्यापार भएछ भनेपछि तिहारको लागि एकदमै
300मा 700।
ल एकदमै निकै व्यापार भएछ उहाँको पनि। र तपाईँहरूमा यतिको भिड देखिराख्नु भएको छ। हजुरहरूलाई मैले यो दृश्य हजुरहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेको छु। यतिका भिड भइरहेको छ, तपाईँहरूलाई के भन्न चाहन्छ जस्तो लाग्छ? यति यो भिडलाई के भन्न चाहनुहुन्छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसरी लसुनहरू यसरी पाइँदो रहेछ, देखिराख्नु भएको छ यहाँहरू। यो चाहिँ बेसारहरू, बेसार लसुन यसरी तपाईँहरूमा यसरी रमाइलो गरिरहनु भएको छ, यसरी बिक्री गरिरहनु भएको छ। कार्यक्रम छ यसरी भोलिको लक्ष्मी पूजाको दिन र भोलि आज यसरी व्यापार गरिरहनु भएको छ। एकदमै यसरी त्यो भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरू समक्ष। यहाँनिर कस्तो लाग्यो त जनाउनु? एकदमै यसरी हाम्रो जडीबुटी पनि हुनुहुन्छ, त्यो गरिरहेछ, जडीबुटी पनि बिक्री गरिरहनुहुन्छ भने यहाँ यसरी रमाइलो उहाँहरूको एउटा भोलिको छठ पूजाको निमित्त एउटा यसरी त्यो भइरहेको छ, देखिराख्नु भएको छ यहाँहरू समक्ष। यहाँको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 र 6 को बिचमा रहेको यो दृश्य यति भिड भइरहेको छ, जस्तो यहाँ मान्छे छिर्न पनि गाह्रो भइरहेको छ। त्यही भएर तपाईँहरू मान्छे यस्तो भिड भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरू समक्ष। मात्र 100 रुपियाँमा पनि यसरी कपडा बिक्री भइरहेको छ आज, देखिराख्नुपर्छ। मात्र 100 रुपियाँमा यसरी कपडाहरू बिक्री भइरहेको छ, देखिराख्नु भएको छ। यहाँनिर बजारमा यसरी बिक्री भइरहेको छ, देखिराख्नु भएको छ। मात्र 100 रुपियाँमा यसरी यो तिहारको लागि कपडाहरू यसरी 100 रुपियाँमा, मात्र 100 रुपियाँमा यसरी बिक्री भइरहेको छ। यो एउटा दसैँ तिहारको माहौलमा यसरी कपडाहरू बिक्री वितरण भइरहेको छ भने यहाँको माहौल एकदमै गम्भीर छ, गम्भीर छ। तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर यस्तो अवस्था छ, यहाँनिर यस्तो यहाँनिर यसरी बिक्री व्यापारहरू पनि यसरी छ। एकदमै लक्ष्मी पूजाको लागि लक्ष्मीको मूर्तिहरू पनि यसरी ढकलक्क भइरहेको छ र यहाँहरू समक्ष यो प्रत्यक्ष प्रसारण गरिरहेको छ। यो बजारको इटहरी उपमहानगरपालिका भोलि लक्ष्मी पूजाको दिन र आज यसरी बजारमा यस्तो व्यापार व्यवसायहरूले के के गर्दैछ त भन्ने विषयमा हजुरहरू समक्ष मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। कसैले यसरी झुन्डाएर त्योहरू पनि बेचिरहनु भएको छ, यसरी देखिराख्नु भएको छ तपाईँहरू समक्ष। यहाँनिर यसरी त्यो पनि देखिरहेको छु, त्यो यसरी घडीहरू पनि बेचिरहनु भएको छ। यसरी पैसा एउटा व्यवसाय भनेको एउटा बजारको लागि उहाँहरूको एउटा निमित्त यसरी भइरहेको छ, देखिराख्नु भएको छ। यो चाहिँ एउटा व्यवसाय र दसैँ तिहारले कसैलाई यसरी अवसर, दसैँ तिहार मनाउनका निमित्त दसैँ तिहारको खर्चको लागि भए पनि यसरी बजारमा आएर उहाँहरूले सबै चिजहरू यसरी लगोरीहरू पनि यसरी देखिरहनु भएको छ, देखिराख्नु भएको छ। एकदमै झिलिमिलीहरू फुलहरू यसरी भइरहेको छ, देखिराख्नु भएको छ। यसरी र यसै गरी यता यहाँनिर यसरी त्यो कपडाहरू पनि यसरी भइरहेको छ, देखिराख्नु भएको छ। यहाँनिर यसरी रमाइलो भिडियो तपाईँहरूलाई यो दृश्य कस्तो लाग्छ? र दसैँ तिहार यसरी त्यो गरिरहँदाखेरि कसैलाई त अब नराम्रो लाग्न सक्छ यस्तो तरिकाले, यो तरिकाले अब त्यो गरिरहँदाखेरि, र कसैलाई त अब किनभने मान्छेहरू कसैकोमा दुःख जुठो पनि परेको हुनसक्छ र यहाँनिर यसरी रमाइलो मनाउनको निमित्त नै भनेर मान्छेहरूको एउटा कति हर्ष र खुसी भइरहेको छ भन्ने विषयमा यहाँ तपाईँहरूले प्रत्यक्ष रूपमा पनि भित्र पनि देखिसक्नुहुन्छ। यो दसैँ तिहारको लागि यसरी फुलहरू यसरी तिहारको निमित्त यसरी फुलहरू धेरै बिक्री गरिरहनु भएको छ र बिक्री वितरण यतिका राति भए तापनि रातिको समयमा पनि यतिको भिड भइरहेको छ। र तपाईँहरूलाई यो भिडियो मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु र भिडियोलाई राम्रो लागे सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।